हेलो साथीहरू, नमस्कार, सेवारो। आज धेरै दिन पछाडि फेरि सन्देश लिम्बू भ्लगको साथमा हजुरको सामने रोहिनी झिलबाट उपस्थित छु। यो झिलमा मेरो पहिलोचोटि हो र यो झिल काफी राम्रो रहेछ। अहिले जाडोको बेला भए पनि यहाँ पर्यटक गर्ने आवत जावत राम्रै रहेछ। र यो झिललाई एउटा मान्छेको सुरक्षाको विषय लिएर चाहिँ यसलाई वरिपरि एउटा ग्रिल र ग्रिलको बार दिएको रहेछ। भनेदेखि यहाँनिर चाहिँ अब जस्तो तपाईँले पछाडि देख्दै हुनुहुन्छ हर्स राइडिङहरू, घोडाबाट पनि यहाँ वरिपरि घुम्न सकिने रहेछ। भनेदेखि गाडीको त छँदैछ। त्यस्तै गरी यो तपाईँले पल्लो छेउमा देख्दै हुनुहुन्छ, यहाँबाट चाहिँ सिधै माथि त्यो डाँडामा एउटा काला पत्थर जस्तो देख्दै हुनुहुन्छ, यो ठाउँको नाम हो गिद्धे भिर खरसाङ। यहाँदेखि चाहिँ सिधै माथि केबल कार त रोपवे भन्छ, केबल कारबाट चाहिँ माथिको आवाजातलाई नै काम सुरु भइसकेको रहेछ। त हुनसक्छ अर्को वर्षतिर चाहिँ सायद हामी यहाँबाट खरसाङ माथि चढ्नु पनि एकैचोटि यो केबल कारबाट नै माथि जानु पाइएला जस्तो छ। र यहाँ काम चल्दै रहेछ। पर्यटकको हिसाबमा र स्थानीय के अरे यहाँको अब भौगोलिक स्थितिको हिसाबमा हेर्ने हो भने यो झिलको वरिपरि त्यो पुरै पहाडै पहाडले ढाकेको रहेछ। अब यो पहाडहरू पनि जस्तो देख्दै हुनुहुन्छ तपाईँले, यहाँ माथि पुरै अब पहाड चाहिँ पुरै चियाबारीको चिया भएको एउटा पहाड छ। वरिपरि पहाडले घेरेको बिचमा एउटा यसलाई भन्नुपर्दाखेरि उपत्यका टाइपले बनेको एउटा यो ठाउँ रहेछ, जसमा चाहिँ झिल भयो, यहाँ फुटबल ग्राउन्डहरू पनि रहेछ। काफी राम्रो ठाउँ यो ठाउँ। त अझै पनि यहाँ काम चलिरहेको रहेछ, हुनसक्छ अर्को साल अझै यो सुन्दर हुँदै जाने रहेछ। त्यो ठाउँको नाम के हो? रोहिनी झिल। ल त अर्कोचोटि फेरि अर्को ठाउँमा पुगेर म योभन्दा राम्रो राम्रो भिडियो चाहिँ लिएर आउँदैछु। तबसम्मको लागि सेवारो, नमस्कार, बाई बाई।